BHL को एनालाइसिस गरौँ। यो एउटा OPS को रेन्ज हो। यदि यो OPS को रेन्ज माथि र्याली आएर टेस्ट भइरहेछ भने हामी सुरुमा जहिले पनि बाई नै हेर्छौँ र OPS को रेन्ज सँगसँगै हामीसँग तल ग्याप पनि छ, त्यही भएर हामी यो एज अ यो होल एरियालाई हाम्रो बाइङ जोनको रूपमा लिन्छौँ। यदि ठुलो जोन भएपछि हामी डाइरेक्टली माथि इन्ट्री गर्दैनौँ होइन। हाम्रो यो मिडल एरियातिर यदि प्राइसलाई पाउँछौँ अथवा ग्यापको लोतिर पाउँछौँ भने हामी इन्ट्री गर्छौँ होइन। यदि OPS नभएको भए हामी यो ग्यापको लागि वेट गरेर ग्यापमा इन्ट्री हुन्थ्यो होइन। अब OPS छ भनेपछि डिमान्ड जेनेरेसन माथिबाट पनि हुनसक्छ, त्यही भएर ग्याप कुरेर बस्दा कहिले ग्याप नआउन सक्छ। त्यही भएर एउटा रेन्ज बनाएर यो रेन्जको तपाईँको मिडल एरियातिर हामी इन्ट्री गर्ने ट्राई गर्छौँ होइन। BHL मा इन्ट्री भइसकेको हो भने त ओके छ। यदि इन्ट्री भएको छैन भने यो क्यानल हजुरले हेर्नु होला, यो क्यानलको माथि सेलिङ देखाइरहेछ भनेपछि हामीले यहाँ माथि माथि किन्नुपर्ने थिएन होइन। हामीले केही करेक्सन कुरेर यो तलको एरियातिर कुरेर हामी तलको एरियामा लिन सक्थ्यौँ र आज प्राइस घटेको पनि छ है। भनेपछि भोलि अथवा पर्सि केही समयमा यदि प्राइस यो रेन्जमा आउँछ, 210, 212 को रेन्जमा आउँछ भने हजुरले यो एरियामा हजुरको पोजिसन बनाउन सक्नुहुन्छ। एन्ड then हजुरले रिवार्ड कति राख्ने भन्दा यो ग्यापको मुनि एसएल राख्नु होला। टार्गेट हुन्छ 240को एरिया, 45सम्म होला, तर यो जुन विकली ग्यापको एरिया थियो यो ग्यापभन्दा माथि हजुरले अहिले टार्गेट नराख्नु होला। जान त सक्छ होइन, तर मेजर प्रोबेबिलिटी के हुनसक्छ भने यो ग्यापकै एरियाबाट फेरि पनि सेलिङ आउन सक्ने चान्सेस एकदम धेरै हुन्छ। त्यही भएर बरु पछि किन्नु होला। अहिलेको लागि चाहिँ हजुरले यदि यो ट्रेड गर्दै हुनुहुन्छ भने करेक्सनमा किन्नु होला, माथि माथि नउठाउनु होला, यो ग्यापको एरियासम्म मात्र ट्रेड गर्नु होला है।